पालिका चुनावका लागि आज राति 12 बजेदेखि मौन अवधि लागू हुँदै। मतदानका लागि आज मध्यरातिदेखि मतदान सम्पन्न नभएसम्म मौन अवधि लागू हुने। मौन अवधिमा आचार संहिता विपरीतका गतिविधि गर्न नपाइने। चुनावलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र भयमुक्त बनाउन मौन अवधि तोकिएको आयोगको भनाई। यो अवधिमा कुनै पनि माध्यमबाट प्रचार प्रसार गर्न तथा मतदातालाई प्रभाव पार्ने किसिमका कुनै पनि गतिविधि गर्न नपाइने। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले परिचय पत्र छपाई प्रक्रिया सुरु गर्यो। फ्रान्सको आइडिमिया सेक्युरिटी एन्ड the identity कम्पनीबाट परिचय पत्रको कार्ड ल्याएपछि छपाई प्रक्रिया सुरु। अहिले विभागमा 31,47,000 कार्ड आइपुगेको र बाँकी 8 लाख आउने क्रममा। यो वर्षभरिमा 50 लाख कार्ड आपूर्ति गर्ने विभागको लक्ष्य। निर्वाचन आयोगले राज्यको महत्त्वपूर्ण पदमा बसेर अवकाश पाएका 9 जना व्यक्तिहरूलाई विशेष पर्यवेक्षकको मान्यता दियो। देशभर करिब 5000 राष्ट्रिय पर्यवेक्षकहरू स्थानीय तह निर्वाचनको लागि खटिए। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको लागि मतदातासँग मत माग्न शीर्ष नेताहरू देश दौडाहामा निस्किए। सत्ता गठबन्धनले प्रदेश अनुसार नै चुनावी सभा सम्पन्न गरिसके। शीर्ष नेताहरूले मतदातालाई आफ्नो पक्षमा पार्नका लागि आआफ्नो नारा र प्रतिबद्धता अघि सारे। 6वटा महानगर र 11वटा उपमहानगरपालिकामा सिट बाँडफाँड गरेको सत्ता गठबन्धनमा आबद्ध दलहरूले संयुक्त रूपमा चुनावी सभा सम्पन्न गरे। स्थानीय तहको निर्वाचनका लागि सबै सुरक्षा निकायबाट खटाइएका सुरक्षाकर्मी फिल्डमा पुगे। स्थानीय तह निर्वाचनका लागि सरकारले 3 घेरामा रहने गरी 2,68,000 सुरक्षाकर्मी खटायो। नेपाल प्रहरीले मतदान स्थल र मतदान केन्द्रको भित्री सुरक्षासहित सबै सुरक्षा जिम्मेवारी हेर्ने। बेसमा 100 बढी सैनिक परिचालन हुनेछन् भने प्लान्टुबाट परिचालन हुने बेसमा 40 जना बढी सैनिक खटिने। कपिल वस्तु महाराजगञ्ज नगरपालिकाकी उपमेयर पदकी उम्मेद्वार सुभावती कुर्मीको मृत्यु। दिनभर घर दैलोमा सहभागी भएर आएकी कुर्मीको सोमबार राति 1 बजे मृत्यु। दाङको तुलसीपुर उपमहानगरपालिका 17 का वडाध्यक्षको उम्मेद्वार लबरू चौधरीको मृत्यु। नेकपा एमालेबाट उम्मेद्वार बनेका चौधरीको उपचारका क्रममा मृत्यु। मेलम्ची खानेपानी आयोजना जुनसुकै बेला पनि बन्द हुने सम्भावना। प्री मनसुनकै समयमा भारी वर्षा हुने पूर्वानुमानसँगै बाढी आउन सक्ने सम्भावना बढेकाले आयोजनामा हुने सम्भावित क्षतिलाई जोगाउने उद्देश्य। यही बुधबारदेखि शुक्रबारसम्म भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बतायो। लगत्तै जेठ पहिलो साता पनि वर्षा हुने सम्भावना रहेको मौसमविदको भनाई। वर्षाले बाढीको सम्भावना देखिएमा जुनसुकै बेला मेलम्ची बन्द हुने खानेपानी मन्त्रालयको भनाई। एक महिनामा 19 अर्ब रुपैयाँ बैंकबाट बाहिरिएकोमा 6 अर्ब रुपैयाँ बैंकिङ प्रणालीमा भित्रियो। बैंकिङ प्रणालीबाट बाहिरिएको 13 अर्ब रुपैयाँ अझै बैंकिङ प्रणालीमा आएन। चुनावको तयारी थालिएसँगै एक महिना अघि 56 अर्ब रुपैयाँ बैंकिङ प्रणालीमा आयो। चुनावका लागि बैंकिङ प्रणालीबाट बाहिरिएको 19 अर्ब मध्ये 13 अर्ब चुनाव लगत्तै फेरि बैंकमा फर्कने अपेक्षा। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा युक्रेनको युद्धका विषयमा आफूले सही निर्णय गरेको दावी। निर्णयलाई स्वतन्त्र, बलियो र सार्वभौम राष्ट्रका लागि सही भएको दावी गरे। राष्ट्रपति पुटिनको सोही सम्बोधनको कार्यक्रममा उपस्थित सैनिकहरूले ताली बजाएर स्वागत समेत गरे। युक्रेनमा विशेष सैन्य कारबाही आवश्यक भएको समेत बताए। आर्थिक सङ्कटले ग्रस्त श्रीलङ्कामा प्रधानमन्त्री महिन्द्र राजापाक्सेले राजीनामा दिए। प्रधानमन्त्रीको राजीनामापछि पनि सडक प्रदर्शन झन चर्कियो। सर्वसाधारणले प्रधानमन्त्री राजापाक्सेको निवासमा आगो लगाइदिए। सरकारका अन्य मन्त्रीहरूको निवासमा पनि आगजनी गरे। कोलकाता नाइट राइडर्सले इन्डियन प्रिमियर लिग T20 क्रिकेटमा विजय हात पार्यो। कोलकाताले मुम्बई इन्डियन्सलाई 52 रनले पराजित गर्यो। 166 रनको लक्ष्य पछ्याएको मुम्बईले 17 ओभर 3 बलमा अल आउट हुँदै 113 रन मात्र बनाउन सक्यो।